इजरायलबाट सरिन खुम्बा तामाङ दिदीले यो 15 जनाको उद्धार कार्यमा यहाँबाट गइसकेपछि उहाँहरू 6 दिनसम्म भोकै पर्नुभयो। 2 महिनादेखि लिएर 3 महिनासम्म खानाको व्यवस्था जुन बाँच्नको निम्ति चाहिन्छ उहाँको ठुलो हात छ।
शासन फेरिए तर सत्ता र मान्छेहरू जनताका पीडा कहिले फेरिएनन् के भने त परिवार पाल्नु पर्यो, बच्चा बच्ची पाल्नु पर्यो, एउटा शरीर नाङ्गी नै लागेको, एउटा फाट्नै लागेको कपडा चेन्ज गर्नलाई पनि हामीले विदेश धाउनु पर्ने हाम्रो बाध्यता छ। वैधानिक रूपमा नै एउटा सरकारले मान्छेहरूलाई बेचिरहेको अवस्था छ।
त्यो फारुख खान भन्नेले उल्टै मार्ने धम्की दिएको छ। यस्तो गुन्डागर्दी चल्छ? हामी छैनौँ यहाँ नेपालमा। तिमीले पुलिस प्रशासन दुई चारजना किनेर राख्यो, गुन्डागर्दी किनेर राख्यो भनेर मान्छेलाई बेचेर खाने, बरु तरकारी खेती, रिक्सा चलाएर खाऊ। हामी सबैजना त्यो मेन पावरमा गएर फेसबुक लाइभ गरेर त्यहाँ हामीले मेन पावरमा कडाभन्दा कडा दबाब दिएको थियौँ। हाम्रो भनाइ यति मात्रै हो, दलाली गरेर नखाऊ।
Good TV, good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
आउनु पाएको छैन, कति दिनदेखि खाना पाउनु भएको छैन भनेर भन्नु खोज्नु छैन होइन, केही बोलिदिनुहोस् न रे, क्या खाना नपाएको अवस्था भोक लागिरहेको हुन्छ, त्यो केही बुझ्नु छैन यार।
तपाईँ एउटा सामाजिक अभियन्ता र जुझारु कर्मठ युवा हुनुहुन्छ। भ्रष्टाचार विरुद्धको अभियानमा पनि तपाईँ होमिनु भएको छ र वैदेशिक रोजगारको सिलसिलामा अल्पत्र पर्नुभएको व्यक्तिहरूको पनि तपाईँले उद्धार गर्नुभएको छ। अहिलेसम्म तपाईँको समष्टिगत रूपमा चाहिँ केही कुराहरू राखिदिनुहोस् न, के के गर्नुभयो?
ओके, धन्यवाद। अहिलेसम्म म पनि केही समयभन्दा अगाडि बाहिर नै बसेर आएको हो र बाहिर बस्ने क्रममा नै मेरो चाहिँ इजरायलका सरिन कुमार तामाङ दिदी, एसबी ताम्राकार जापानबाट हुनुहुन्छ, ज्वाला सिंगरौला हुनुहुन्छ जापानबाट, त्यसै गरी ईशा गुरुङ हुनुहुन्छ लन्डनबाट, हेम थापा हुनुहुन्छ, पवित्रा गौतम इजरायलबाट। यस्ता धेरै अभियन्ताहरूसँग म जोडिन पाउँदा र त्यहाँबाट मेरो सामाजिक कार्यहरू सुरु भएको थियो। र म केही समय नेपालमा चाहिँ भ्रष्टाचार विरुद्धको अभियन्तामा चाहिँ अलिकति आक्रमण भएको हुँदाखेरि म चाहिँ नेपाल आउनु बाध्य भएको थिएँ र नेपाल आएँ, अभियानहरूमा जोडिएँ। र मेरो कार्य चाहिँ के छ भन्दाखेरि यो कुनै हामीले फिल्म सुटिङ र म्युजिक भिडियो खेल्न आएको होइन। भ्रष्टाचार विरुद्धको अभियान चलाउनु भनेको र यो मेन पावर सम्बन्धी उद्धार कार्यमा लाग्दाखेरि हामीसँग धेरै रिसिभी हुन्छ, धेरै हामीलाई धम्कीहरू आएको हुन्छ। तर हामी सबैजना डराउने हो भने यहाँ भ्रष्टाचारको न्यूनीकरणको, भ्रष्टाचार विरुद्धको चाहिँ कसले बोल्ने त?
उद्धार कस्तो कस्तो खालको उद्धार चाहिँ गर्नुभयो तपाईँ?
उद्धार अहिलेसम्म हामीले कुवेतमा शर्मिला तामाङ बहिनी हुनुहुन्थ्यो, उहाँ चाहिँ अब उहाँलाई कोठामा थुनेर दलालले राखेको थियो। हामीले भिडियो भेटाइसकेपछि हामीले आफ्नो तरिकाबाट भिडियो डाउनलोड गरेर दलाललाई खोजी कार्य गरिसकेपछि त्यो दलाल आइपुग्यो। हामीले नम्बरबाट फोन सोन गरेर शर्मिला तामाङको पनि, शर्मिला तामाङ भयो, अनि त्यसै गरी उहाँसँग दुईवटा अर्को पनि महिला हुनुहुन्थ्यो। 24 घन्टामा 21 घन्टा काम गराएर 3 घन्टा सुत्न दिने, यो अन्याय अत्याचार भएपछि उहाँ बाध्य भएर आफूले काम लगाइदिएको दलालसम्म पुग्दा दलालले एउटा अफिसमा थुनेर राखेको थियो र ऊ अब लास्ट स्टेजमा पुगेर चाहिँ उसले भिडियो बनाएर आउट गरिसकेपछि हामीले र नेपालमा हुने त्यतिखेरको साथीहरूले मिलेर 3जना महिलाको उद्धार गऱ्यौँ भने, त्यसै गरी साउदी अरबमा 11 दिनसम्म एउटा कोठामा थुनेर राखेको सिद्धार्थ बिराईजीलाई हामीले फेरि पनि उहाँको पीडा देखेर उहाँलाई पनि उद्धार गर्न सफल भएको थियो। त्यसमा हन्ड्रेड्स ग्रुपका भाइहरू हुनुहुन्छ, अरू साथीहरू पनि हुनुहुन्छ अभियन्ताहरू। र त्यसै गरी बारम्बार मलाई फेरि पनि म्यासेज आइरहेको थियो यतैबाट कुनै 15 जनाबाट के दाइ म यहाँ फसिरहेको छु साउदी अरबमा, हामीलाई उद्धार गरिदिनु पर्यो। अहिलेसम्म सरिन कुमार दिदीले हामीलाई खानाको व्यवस्था गरिदिनु भयो, मेन पावरमा पनि काम भइरहेछ, तर फेक टिकटहरू दिएर चाहिँ हामीले एयरपोर्ट जाँदाखेरि एयरपोर्टबाट फर्किनु पर्यो भन्ने कुराहरू आयो। अब हजारौँको म्यासेज आइरहेको हुन्छ, मैले कहाँबाट उहाँको म्यासेज हेर्न पुगेँ। म्यासेज हेरिसकेपछि कतिजना हुनुहुन्छ, के हुनुहुन्छ, कस्तो छ अवस्था भनिसकेपछि 15जनाबाट 2जनाको पहिल्यै उद्धार भइसकेको, नेपाल पुगिसकेको र अझै पनि 13 जनाको उद्धार हुन बाँकी। त्यो खबर पाउनु बित्तिकै त्यहाँ ग्रुप च्याट बनाएर मैले चाहिँ भोलि नै पल्ट मेन पावरमा गएर मेरो नेतृत्वमा जस्तै त्यसमा हुनुहुन्छ रोहित कटवाल हुनुहुन्छ, अब नम्रता वाग्ले हुनुहुन्छ, सेलिसा लिम्बू हुनुहुन्छ, त्यसै गरी हाम्रो अनिल भाइका टिमहरू हुनुहुन्छ। हामी सबैजना त्यो मेन पावरमा गएर फेसबुक लाइभ गरेर त्यहाँ हामीले मेन पावरमा कडाभन्दा कडा दबाब दिएको थियौँ। हाम्रो भनाइ यति मात्रै हो, दलाली गरेर नखाऊ, मान्छे बेचेर नखाऊ। 15 जनाको कम्तीमा पनि 20-25 लाख रुपियाँ लगानी, कानुनी प्रक्रिया पुरा गरेर साउदी अरब जाने, काम नदिने, 6 दिनसम्म उहाँहरू भोकै बस्नुभयो। यो मजाक हो? 6 दिनसम्म पानी मात्रै खाएर बाँच्न बाध्य, 22-25 लाख रुपियाँ लगानी गरेर पानी खानलाई गएको हो, मर्न गएको हो त्यहाँ। यो 15 जनाको 15वटा परिवार छ, सदस्य छ, छोराछोरी छ, यिनीहरूलाई केही भइरहेको भए यसको जिम्मेवारी कसले लिने? फारुख खानजीले, फारुख खान भन्ने त्यो मेन पावरको त्यो दलाल, त्यसलाई त्यो झोलेलाई उहाँहरूले कतिचोटि फोन गर्नुभयो, हामीलाई यहाँ अलपत्र पऱ्यो, खान पाएन। त्यो फारुख खान भन्नेले उल्टै मार्ने धम्की दिएको छ। यस्तो गुन्डागर्दी चल्छ? हामी छैनौँ यहाँ नेपालमा। तिमीहरूले पुलिस प्रशासन दुई चारजना किनेर राख्यो, गुन्डागर्दी किनेर राख्यो भनेर मान्छेलाई बेचेर खाने, बरु तरकारी खेती, रिक्सा चलाएर खाऊ। यस्ता मान्छे बेच्ने काम बन्द गर। अहिले नै म भन्दैछु यहीँबाट, आज पीडितको सफल उद्धार भएको छ, योभन्दा अगाडि पनि हाम्रो उद्धार कार्यहरू भइ नै रहेको छ। अब पनि कसैले मान्छे बेचेर खाने काम, 20-25 लाख रुपियाँ लिएर मान्छेलाई अलपत्र बनाउने साउदी अरबमा अर्काको देशमा, त्यहाँ भएको त्यो एम्बेसीहरू के हेरेर बसिरहेको छ त्यहाँको कर्मचारीहरू?
तपाईँसँग त्यो एम्बेसीहरूसँग पनि कुराकानी भयो, त्यो एम्बेसडरसँग?
हामीले कहिले पनि, हामीले पहिला धेरैपल्ट एम्बेसीसँग कुरा गर्न खोज्दाखेरि उहाँले त उल्टै उहाँहरूको कम्प्लेन निकाल्नुहुन्छ, काममा जाँदैन, यस्तो गर्दैन।
तपाईँलाई के लाग्छ त्यो एम्बेसडर जुन एम्बेसीमा बस्नुहुन्छ, जुन अभिभावकको भूमिका निर्वाह गर्नुपर्ने मान्छे केयरलेस किन गर्नुभएको?
यो तपाईँको यही त यहाँ समस्या छ। पुलिस प्रशासनले गर्ने काम हामीले गरिदिनुपर्छ। एम्बेसीले राखेको त्यहाँ के कामको लागि राखेको? जब एम्बेसी भनेको त नेपाली यहाँबाट गइसकेपछि नेपालीले समस्या भोग्छ, त्यहाँ भने जस्तो कम्पनी हुँदैन, ठगीमा पर्छ। त्यतिखेर त्यहाँको पीडितहरूले नेपालीले त्यो ठाउँमा पुगेर एम्बेसीमा त्यहाँको पीडाहरू भन्छ, हामीलाई यस्तो गर्यो, मेन पावरले ठग्यो, हामीलाई उद्धार गरिदिनु पर्यो भन्दाखेरि त्यहाँको एम्बेसीका कर्मचारीहरू त्यहीँको कम्पनीसँग मिलेर पनि उल्टै यहाँ पीडा दिएको समस्या छ। कुवेतमा रहेको, मलेसियामा रहेको, साउदी अरबमा रहेको, दुबईमा रहेको हरेक त्यो नेपाली जाने देशमा रहेको त्यो एम्बेसीहरूको कर्मचारी के कामको लागि राखेको? यहाँ अहिले दुई तिहाईको सरकार के को लागि राखेको? कुनै नेपालीलाई उद्धार हुन सक्दैन, कुनै ठगीको केसलाई कुनै उद्धार गर्न सक्दैन। यो कानुन के को लागि? यो फितलो कानुन हामीलाई चाहिएन। मैले बारम्बार भन्न गर्छु, दुई तिहाईको सरकारले अहिलेसम्म राम्रो काम गर्न सकेन, त्यसैले यो दुई तिहाईको सरकार अब खारेज हुनुपर्छ। यो दुई तिहाईको सरकारले युवा पढे लेखेका विज्ञहरूलाई अब यो जिम्मेवारी दिन जरुरी छ। हामी सम्हाल्छौँ, पढे लेखेकोले सम्हाल्छ।
वैदेशिक रोजगारमा जाने जुन जति पनि दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, सरकारबाट जुन नियम चाहिँ लागू भएको छ 10,000 भन्दा बढी असुल्न नपाउने, किन लाखौँ लाख चाहिँ असुलिरहेको?
यहाँ एउटा के छ भन्दाखेरि गोकर्ण विष्टज्यूले जुन मन्त्री हुनुहुन्छ होइन, उहाँले राम्रो काम गर्नुभएको छ, नराम्रो काम भन्दिनँ, तर मेन पावरमा के गर्छ भने 1 लाखदेखि लिएर 1,50,000देखि लिएर लाखौँ रुपियाँ लिएको कुरा छ। तर तपाईँले हेर्नुहोस् उहाँको राजनीति के छ भन्दाखेरि रसिद चाहिँ 10,000को काट्ने, पैसा चाहिँ उनीहरूले भने जस्तो लिनेछ होइन। कानुन चाहिँ लागू पर्यो तर पारित चाहिँ भएन, एक्सनमा छैन।
तपाईँको बुझाइ त्यो पैसा मन्त्रीसम्म पनि पुग्छ भन्नु हो?
मैले देखेको छैन, सबुत छैन, मैले त्यस्तो चाहिँ भन्न मिल्दैन।
अनि किन त्यत्रो विधि पैसा असुल्छ त मेन पावरवाला? मेन पावरवालालाई चाहिँ
अब मेन पावरको पनि पीडा बुझ्दाखेरि चाहिँ के भन्छ भन्दाखेरि, मैले धेरै मेन पावरमा कुरा भयो, यत्रो स्टाफ पाल्नुपर्छ, यत्रो भाडा तिर्नुपर्छ, 10,000ले पुग्छ भन्नुहुन्छ। अब त्यो कुरा पनि मलाई जायज जस्तो लाग्छ।
जुन मेन पावरबाट चाहिँ सयौँजना व्यक्ति जान्छ भने 10,000मा जायज हुन्छ तपाईँलाई?
त्यो जायज, त्यो त इम्पोसिबल कुरा हो। 10,000बाट पोसिबल पनि हुनसक्छ। अब उहाँहरूको पीडा आफ्नो ठाउँमा छ, उहाँहरूले सरकारी निकायमा गएर त्यो पीडा पोख्ने हो नि त। त्यो पीडा त यहाँ पीडितहरूलाई पीडित गर्ने होइन नि त। उहाँले त सरकारसँग अनुरोध गर्नु पर्यो, आन्दोलनमा उत्रिनु पर्यो, 10,000मा कसरी हामीले काम गर्न सक्छौँ भनेर यो त सरकारसँग लडाइँ हो नि त, हामीसँगको लडाइँ होइन नि त। अब उहाँहरूले 10,000 रुपियाँ भन्नुभएको छ, उहाँसँग उहाँले 1,50,000 1,35,000 रुपियाँ किन लिनुहुन्छ त? यो त सरासर गल्ती हो नि।
यो त वैधानिक रूपमा नै एउटा सरकारले मान्छेहरूलाई बेचिरहेको अवस्था छ। कानुनमा चाहिँ कानुनको एउटा दराजभित्र चाहिँ कानुनमा लेखिएको छ 10,000 भन्दा धेरै नल्याऊ भनेको छ।
तर मेरै गाउँको अर्को तपाईँको हरेक गाउँको नेताले चाहिँ मेनपावरको एउटा व्यवसायीलाई भन्छ, साथी यार उसलाई मिलाएर मिलाएर चाहिँ लैदिए पठाइदिए, मेरो गाउँको मान्छेलाई पठाइदिएन त भन्ने कुरा गर्छ कि। मिलाएर पठाइदिए भन्नुको के अर्थ? जति लाग्छ लैजा न त भन्न खोजेको। कानुनमा चाहिँ 10,000को रिसिभ गर्ने, हामीलाई 10,000 तिर्नुपर्छ भन्ने कुरा थाहा छ होइन, तर हामी नेपालीको बाध्यता छ, रहर होइन बाध्यता हो, परदेशी पर्ने हामी सबै नेपालीको पीडा। देशमा रोजगार छैन, देशमा एउटा काम गर्न लायकको कुनै पनि एउटा ठुलो कम्पनी छैन, अनि के गर्ने त? परिवार बाल्नु पर्यो, बच्चा बच्ची पाल्नु पर्यो, एउटा शरीर नाङ्गी नै लागेको, एउटा फाट्नै लागेको कपडा चेन्ज गर्नलाई पनि हामीले विदेश धाउनु पर्ने हाम्रो बाध्यता छ। खल्तीभित्र र ब्याङ्कबाट ब्याङ्क ब्यालेन्स निकालेर हामी 1,20,000 तिरेका त होइनौँ। यत्तिकै हामी सबै मान्छेहरू किनभने रहर नभई बाध्यताले हामी विदेशिएका थियौँ। तर विदेशिने बाध्यता हुँदा हुँदै पनि विदेशिएर पनि यत्रो आफ्नो एउटा साउको ऋण गाडेर विदेशिँदाखेरि पनि एउटा विदेशमा दुःख पर्दा बिरामी हुँदाखेरि नेपाल सरकारले अनि त्यहाँका रहेका दूतावासहरूले पनि राम्रोसँग हामीलाई रेस्क्यु नगरिदिँदाखेरि एउटा हामी नेपाली हुनुमा मलाई गर्व छ, हामी सबै नेपाली हुनुमा हामी गर्व छ। यो प्रकृतिले यति दिएको ठाउँ छ, हेर्नुहोस् यो रुख बिरुवा हरेक कुरादेखि लिएर यति पानी हाम्रो यस्तो छ, तर यो यत्तिको प्रकृति साउदी अरब, कुवेत, अरू कुनै देशले एउटा अरबका देशहरूले यत्तिको प्रकृति पाएको भए उनीहरूले के गर्थ्यो होला? बालुवामा पनि उनीहरूले एउटा सुन फलाइसके, तर हाम्रो प्रकृतिले दिएर पनि हाम्रो यहाँको राजनीतिक नेतृत्वहरूले होइन व्यथितिहरूले
यहाँको व्यथिति तपाईँ के देख्नुहुन्छ? भ्रष्टाचार त छँदैछ आफ्नो ठाउँमा छ, तर यहाँ काम गर्ने सिस्टम छैन र यहाँ चाहिँ काम गर्ने राम्रो काम गर्नेले पनि खुट्टा तान्ने भन्ने खालको पनि प्रवृत्तिहरू छ नि।
हामीले हाम्रो देशमा चाहिँ विभिन्न शासन सत्ता हिजो 2004 साल 7 साल राणा शासन, प्रजायत, प्रजातन्त्र, राजतन्त्र हुँदै आज गणतन्त्रसम्म पनि आउँदा शासन फेरिए, तर सत्ता र मान्छेहरू जनताका पीडा कहिल्यै फेरिएनन् के होइन।
जस्तो एकैछिन म यता हजुरतिर जान्छु होइन, तपाईँ एउटा सामाजिक अभियन्ता हुनुहुन्छ, अहिले यो साह्रै राम्रो काम गर्नुभएको छ होइन। 15जना विदेशमा चाहिँ अलपत्र परेका मान्छेलाई तपाईँहरूको टिमले यसरी ल्याउनु भएको छ। अब यो ल्याउँदाखेरि कस्तो कस्तो प्रक्रिया भयो अथवा कसरी उहाँहरूलाई त्यो अवस्थाबाट यहाँ ल्याइपुग्यो, त्यसको बारेमा थोरै भनिदिनु।
धन्यवाद, एकदम राम्रो प्रश्न गर्नुभयो। मैले पहिला पनि भने यो हामीले उद्धार कार्यमा चाहिँ सुरुमा इजरायलबाट सरिन खुम्बा तामाङ दिदीले यो 15 जनाको उद्धार कार्यमा यहाँबाट गइसकेपछि उहाँहरू 6 दिनसम्म भोकै पर्नुभयो।
हजुर,
2 महिनादेखि लिएर 3 महिनासम्म खानाको व्यवस्था जुन बाँच्नको निम्ति चाहिन्छ उहाँको ठुलो हात छ र मेन पावरको प्रक्रिया पनि उहाँले गर्नुभएको थियो। 2 जनाको उद्धार भयो, त्यही पनि त्यो मेन पावरले टिकट चाहिँ दिने, टिकट दिएर उहाँहरू 2-3 जना एयरपोर्ट जाने, एयरपोर्ट गइसकेपछि त्यहाँको पुलिसले यो टिकटै फेक छ भन्ने। र त्यसपछि मलाई बारम्बार म्यासेज आउन थाल्यो र म म्यासेजहरू हेरिरहेको हुन्छु र गम्भीर विषय छ। अब उहाँको त ज्यानै अब उमा छ नि, उहाँहरू त आत्महत्या गर्ने भनेर भन्न थालिसक्नु भयो। त्यसपछि मैले त्यो म्यासेज पढिसकेपछि ल तपाईँको मेन पावर भन्नुहोस् कुन हो भने अनेस्टी मेन पावर जुन सुन्धारामा छ भन्नुभयो। अब हामी कसरी जान्छौँ भन्दाखेरि सबैजना दबेर सबैजना डराउने हो भने उद्धार कार्य कसरी हुन्छ? भ्रष्टाचारको विरुद्ध कसले बोल्ने, बलात्कारको विरुद्ध कसले बोल्ने? अहिले फेरि पनि मलाई खबर आएको छ 9 वर्षको एउटा बालिकालाई बलात्कार गरिरहेको छ, मलाई खबर आइरहेको छ त्यहाँबाट। पुलिस प्रशासनलाई जानुपर्ने खबर म को हो र मलाई आउनुपर्ने होइन? त्यसपछि हामी मेन पावर गयौँ, मैले ग्रुप च्याट बनाएँ, ग्रुप च्याटमा भोलि यति बजेतिर त्यहाँ भेला हुने भन्ने कुरा भयो र हामीले फेसबुक लाइभ गरेर त्यहाँ फारुख खान भन्नेको भाइ हो कि सञ्चालकमा त्यहाँ पुग्यौँ। उल्टै त्यो दलाल ठुल्ठुलो कुरा गर्छ होइन? मान्छे बेचेर खाइसकेपछि त्यसलाई कसरी हामीले मेन पावरको एमडी भन्न सक्छौँ? तपाईँ हाम्रो नजरमा एउटा दलाल हो। 6 दिनसम्म खान नपाएको मान्छेलाई तपाईँको नेतृत्वमा 22, 20, 25 लाख रुपियाँ लिएर तपाईँले कानुनी प्रक्रिया पुरा गरेर साउदी अरब पठाउने, 15 जना त्यहाँ पुगेर अलपत्र परेपछि उल्टै फोन गरेर हामीले खाना पाएन भनेपछि मार्ने धम्की दिने, तपाईँको यो गुन्डागर्दी कहिलेसम्म चल्छ? हामीले भन्यौँ समय अवधिभन्दा यो 15 जनाको उद्धार हुँदैन भने अहिले हामी जम्मा 12-13 जना आएको छौँ। ठिक छ, हामीले एउटा बेसिक लेभल लिएर आयौँ, तपाईँलाई सूचना दियौँ, के गर्न चाहनुहुन्छ, उद्धार गर्नुहुन्छ कि उद्धार गर्नुहुन्न? उहाँले भन्नुभयो म 1 महिनाभित्रमा उद्धार गर्नुभयो, अहिले त 2 हप्तामै उद्धार भइरहेछ। भनेपछि त्यहाँ दबाब सिर्जना त भयो नि त। 15 जनाको उद्धार भएको छ, 20-25 लाख रुपियाँ उहाँहरूको लगानी छ, फिर्ता दिनु पर्दैन? अब हामी यसको विरुद्ध बोल्छौँ।
अबको योजना जस्तो यति राम्रो काम भयो होइन, छोटो समयमा यति ठुलो काम भएको छ, अबको तपाईँहरूको योजना अथवा सल्लाह सरसल्लाह के के हुँदैछ, अब के गर्ने प्लानिङ छ?
हजुर, एकदम फेरि पनि तपाईँले राम्रो प्रश्न गर्नुभयो र म के भन्न चाहन्छु भन्दाखेरि यो नेपाल यति सुन्दर छ, 3 करोडको पनि जनसङ्ख्या छैन, प्राकृतिक बुद्ध जन्मेको देश, पशुपति मुक्तिनाथ, संसारमै काहीँ नभएको सगरमाथा, संसारमै काहीँ नभएको सम्पदा संस्कृति, हामी सयौँ मिलेर सयौँ जाति छौँ, कोही मङ्गोलियन छ, कोही को हुनुहुन्छ, कति रमाइलो छ यो देश। तर यहाँको लिडरसिप 10 वर्ष जनयुद्ध भयो, हजारौँ मान्छे मरे, अरबौँको क्षति, बम विस्फोट, जङ्गल जङ्गलमा बसेर युद्धहरू भए, के का लागि भयो त? आज आएर हामीले के पायौँ त? राज संस्था फ्याँक्यौँ भने राज संस्था फ्याँकियो, राज संस्था फ्याँकेर प्रचण्डज्यूको भाषण सुन्नु भएको छ हजुरहरूले पहिलाको? राज संस्था फ्याँकेर गरिब दुखीहरूलाई राज संस्थाको राजाहरूका सम्पत्तिहरू बाँड्नेछौँ, गरिब दुखीहरूलाई यो देशमा काँस बाँस कपासको व्यवस्था गर्नेछौँ भन्नुभयो। आज आएर के भयो? 2/3 सरकार बनाएको छ, खोइ विकास भएको? एयरपोर्टमा हेर्नुहोस्, हरेक क्षेत्रमा भ्रष्टाचार भ्रष्टाचार भ्रष्टाचार, अन्याय अत्याचार बलात्कार हत्या हिंसा मात्रै भएको छ। मेन पावरहरूले आफ्नै नेपाली दाजुभाइलाई बेचेर खाइरहेछ। उहाँहरूको के गल्ती छ? बिचरा काम गरेर 60 डिग्रीको घाममा बिचरा दुःख गरेर कमाएर मेरो परिवार पाल्छु भनेर गएको आज नेपाली नैबाट लुटिरहेछ। यो के भइरहेछ देशमा? सरकार कहाँ छ अहिले? एम्बेसीको मान्छेहरू के हेरेर बसिरहेछ? त्यसैले जब जब अन्याय अत्याचार हुन्छ, नेपाल आमाका सपुतहरू जन्मिन्छ, हामी मर्न डराउँदैन। हामीलाई छ डर छ हो, हामीलाई थाहा छ, कुट्छ, हिजो पनि कुट्या हो, खुट्टा भाँचिदिएको छ, कतिको टाउको फुटाइदिएको छ, जेलमा हाल्न खोजेको छ। सबैजनालाई जेलमा हाल्ने भने उद्धार कार्य कसले गर्ने? हामी के दबेर बस्ने? त्यसैले यो देश बिग्रिनुको मेरो भनाइ तिनवटा कारण: भाषण दिएर आएको शासन, शासन पाइसकेपछि दिने झुटो आश्वासन, यो तिनवटा कुराले गरेर यो 2/3 सरकारले काम गर्न नसकिरहेछ। अब यो सरकारलाई खारेज गर्नुपर्छ। युवा जो पढे लेखेको हुन्छ, जो विज्ञ हुन्छ, तपाईँ हेर्नुहोस् 4 वर्ष अगाडि यो नेपालमा 22 घन्टासम्म लोड सेडिङ भएको ठाउँ हो, हो कि होइन? 22 घन्टासम्म लोड सेडिङ भएर मेनबत्ती बालेर ब्याट्री किनेर, इन्डियाका ब्याट्रीहरू किनेर यसरी भइरहेको नेपालमा कुलमान घिसिङजी आउनुभयो, ऊर्जा मन्त्रीको विज्ञ हुनुहुन्छ, थाहा छ कुन पानीबाट, कुन खोलाबाट, कुन तारबाट कति भोल्टेज निकाल्ने, विज्ञलाई डक्टरलाई थाहा हुन्छ नि अपरेसन गर्दा कताको नसा काट्ने भनेर। यहाँ त तपाईँको कस्तो छ भन्दाखेरि ताइने टुको मान्छेहरूलाई चाहिँ पदमा दिएको छ, को विज्ञ को के हो केही थाहा छैन। चिनेको चाहिँ हुनु पऱ्यो, प्रचण्डजीको मान्छे हुनु पऱ्यो, केपीजीको मान्छे हुनु पऱ्यो। अरे यार, सम्माननीय एउटा पदमा जनताको काम गरेर राखेको विज्ञ हुनु पर्दैन। त्यसैले अबको नेतृत्व युवा सरकार गठन हुनुपर्छ भन्ने मेरो माग हो। किन भन्दाखेरि समय आयो, यो मैले भनेको होइन, समयले भन्यो।
त्यो तपाईँको आह्वान भयो होइन, जस्तो हामी सबै अब चाहिँ नयाँ युवा नयाँ जोस जाँगर भएको विज्ञहरूले गर्नुपर्छ भन्ने कुरा भयो।
हजुर हजुर, अवश्य पनि।
जस्तो मैले जोड्न चाहेको कुरा चाहिँ अब 15 जनाको उद्धार भयो होइन, अबको योजना उहाँहरूको पैसा फसेको होला होइन, अथवा कति के छ अहिले उहाँहरूसँग पनि थोरै कुराकानी गर्नेछौँ। अबको योजना तपाईँहरूको टिम नै होला सायद होइन, के छ अबको प्लानिङ, के बनाउँदै हुनुहुन्छ त्यो चाहिँ?
हजुर हजुर,
हजुर
अबको प्लानिङ के छ भन्दाखेरि देश कसरी विकास गर्न सकिन्छ, देशमा भएको नेतृत्वलाई मैले बारम्बार भनेको छु। म त के हो र, म त सर्व ए हजुर हजुर, ए उहाँहरूको कुरा चाहिँ के छ भन्दाखेरि अझै एकजना आउन बाँकी
होइन, मैले जोड्न चाहेको उहाँ 15 जनाको अब कुरालाई चाहिँ मैले
आउन बाँकी छ
छ। 15 जना आइसकेपछि 15 जना ठ्याक्कै बसिन्छ, कागजपत्रहरू एक ठाउँमा राखिन्छ, फेरि पनि झ्याप्पै मेन पावर गइन्छ। मेन पावरमा अझै काम बाँकी छ। मेन पावरमा किन गइन्छ भन्दाखेरि सम्बन्धित निकाय त्यही हो, चुपला।
अब त्यो मेन पावर जाइन्छ भन्नुभयो होइन, अब अस्ति पनि एकचोटि दबाब दिएपछि यो अहिले यो उहाँहरूलाई पनि ल्याएको अवस्था छ, यो एकदमै राम्रो कुरा, यो गौरवको कुरा छ।
हजुर हजुर हजुर,
अब फेरि मेन पावर चाहिँ 15 जना भेला भइसकेपछि जाइन्छ भन्ने कुरामा अब मेन पावरको मान्छे पनि त सतर्क भएर भाग्न सक्ला अथवा के होला, यसको के छ त अब चाहिँ कुरा?
होइन, देशमा अब कानुनभन्दा ठुलो कोही पनि हुँदैन।
त्यसमा यस्तो हुन्छ, उनीहरू भाग्दैन। उनीहरूले 15 जनाको उद्धार गर्दाखेरि उनीहरूले 15 जनाको हाम्रो दबाबमा जुन अब नेपाल फर्काएरै ल्याइसक्यो। तपाईँले यही त हो उपलब्धि, पीडितको यहाँ जित भइसक्यो। तपाईँले रवि लामिछाने सरलाई 11 दिनसम्म आन्दोलन गर्दाखेरि मैले चर्को चर्को भाषण दिएर जब रवि लामिछाने सरलाई त हामीले रिहाई गरायौँ, जबकि यो देशमा सत्यको जित त भइसक्यो। तपाईँहरू एउटा कुरा के विश्वस्त हुनु भने नि, यो जति पनि हुल छ यो सर्वसाधारण हो। कोही होटेल गरेर, कोही ट्याक्सी चलाएर, कोही भारी बोकेर, कोही अफिसमा काम गरेर दुःख गरेर कर तिर्छ। यो देशको मालिक को हो तपाईँ यो भन्नुहोस्। यो देशको असली मालिक भनेको नेपाली जनता हो। नेपाली जनता सब एकजुट हुने भने यो 2/3 त के 4/3 सरकार गिर्नलाई 2 मिनट पनि लाग्दैन। हामीले भने जस्तो सरकार हुनु पर्यो। हामीले अहिले पनि चुनौती दिइरहेको छ यो सरकारलाई, जो निकायमा हुनुहुन्छ राम्रोसँग काम गर्न सक्नुहुन्छ भने राम्रोसँग काम गरेर देखाउनुहोस्। बाटोघाटो बनाउने, रोजगार सिर्जना गर्ने, करेको हामीले तिरेको करको सदुपयोग गर्नुहोस्। यो देशमा बुद्ध जन्मेको देश हो, मुक्तिनाथ, पशुपति, सगरमाथा, आज सगरमाथा पनि लिजमा दिने कुरा तपाईँको बाउको सम्पत्ति हो, सगरमाथा लिजमा दिने लाज शरम लाग्दैन? यो सरकार निकायमा भएको मान्छेहरूलाई म भन्न चाहन्छु, तपाईँले मलाई जेल हाल्न चाहनुहुन्छ भने ठिक छ, म जेल पनि जान तयार छु।
तर देशवासीको लागि काम गर्नुहोस्। जुन तपाईँहरूले भत्ता लिनु भएको छ, जुन तपाईँहरूसँग सत्ता छ, झुटो झुटो आश्वासन दिने काम बन्द गर्नुहोस्। अहिलेको कार्यक्रममा 15 जना नेपाल दाजुभाइ तथा दाजुभाइ मात्रै हुनुहुन्छ, उहाँहरूको यो मेन पावरले चुप लागेर जति पनि पैसा लिनु भएको छ सरासर फिर्ता गर्नु पर्यो भन्ने मेरो माग हो। अगर यो पैसा फिर्ता गर्दैन भने हामी कडा रूपमा प्रस्तुत हुन्छ।
र मेनपावरलाई पनि कारबाही पनि हुनुपर्छ, त्यो पनि माग हो होइन।
कारबाहीको प्रोसेसिङ
तपाईँहरूले यो धेरै राम्रो काम गर्नुभएको छ। यो कामको लागि त हामी एकदमै सलाम गर्न चाहन्छौँ। यो टिम जति पनि हुनुहुन्छ उहाँहरूलाई यहाँसम्म ल्याउनु हुने सम्पूर्णलाई होइन।
नेपाली काम बन्द गर, नेपाली दाजुभाइ बेच्नु छोड, टमाटरको खेती गर, सागको खेती गर, हामी किन्न आउँछौँ। यसरी मान्छे बेच्ने काम गर्यो भने त्यो पैसा के काम, त्यो इज्जतै नभएको पैसा भोलि दलाल भनेर थुक्छन् तिमीहरूलाई। त्यसैले राम्रो पनि छन् यहाँ, नराम्रो भन्दिनँ, धेरै मेन पावर राम्रो छ। त्यसैले अहिले राजधानीमा नेपाल अधिराज्य भरि भएका मेन पावर सञ्चालकहरू कसैले पनि एउटा कम्पनी भने अर्को कम्पनीमा पठाउने, 1500 रुपियाँ तलब भनेर 700 रुपियाँमा फसाउने, यो एउटा तिमीहरूको गेम के छ भन्दाखेरि एउटा कम्पनी भने उता पठाइसकेपछि बिचरा नेपालीले के नै गर्छ, त्यो गाउँबाट आएका सोझो साझा यिनीहरूलाई कसले नै यिनीहरूको शक्ति नै के छ, पुलिस प्रशासन जान्छ पुलिस प्रशासनले सुन्दैन, उहाँको एम्बेसी जान्छ एम्बेसीले सुन्दैन भन्ने तिमीहरूको यो गलत घमण्ड अहिले पीडितहरूको जित भएको छ। आउने दिनहरूमा हामी तिमीहरूको मेन पावरमा आएर कारबाही गराउनको निम्ति आउनु पर्यो भने कोही पनि नेपालीहरू दुःख पाएर हामीसम्म सूचना आयो त्यो मेन पावरको खेरियत छैन भन्न चाहन्छु। यो दुई तिहाईको सरकारले राम्रो काम गर्ने भए गर, नभए यो नेतृत्व युवा विज्ञको युवाको सरकारलाई जो विज्ञ हुन्छ उनीहरूलाई हस्तान्तरण गर। आजैबाट यो देशमा विकास कसरी गर्न सकिन्छ, रोजगार सिर्जना गर्न कसरी सकिन्छ, देशमा भएका मठ मन्दिरहरू सम्पदाहरू बचाउमा कसरी तपाईँहरूको हात हुन सक्छ र यस्ता धेरै कुराहरू छ। अस्ति राष्ट्रपतिजीको इन्द्र जात्राको बेलामा हामीलाई कम्तीमा पनि 80-90 जना साथीहरू पक्रिए, कसैलाई घर घरबाट पक्रिएका छन्, कसैलाई बाटोबाट पक्रिए। हामी सर्वसाधारण हो कि अपराधी हो? मैले कसको बलात्कार गरेको छ, कसको भ्रष्टाचार गरेको छ, मेरो के अपराध छ, मलाई त्यसरी बाटोबाट पक्रेर लगियो। यो सरकारलाई म चेतावनी दिन्छु, आउने दिनमा यस्तो कामहरू नभएको होस्। कुनै अपराध छ भने, कुनै तपाईँहरूसँग सबुत छ भने हामीलाई पक्रिनु होला। सबै नेपाली दाजुभाइ हामी एक हौ। नेताजीहरूले लडाउने काम बन्द गर्नुहोला। सबै दलालहरूलाई म चेतावनी दिन चाहन्छु, राम्रो काम गर्नुहोस्, नेपालीहरूलाई बेचेर खाने काम नगर्नुहोस् र यो सरकारले आउने दिनहरूमा राम्रो काम गरेको होस्, यति भन्नु।
हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद है।
धन्यवाद।